मेरो भाइ पनि काम गर्ने भइसकेको छ। छाया छायामा सकाउने भनेर, तर के गर्ने साथीहरू, बोकेर यहाँ परि ल्याइदिएछन्, हेर्नु त।
मासु खान्छु साँझतिर।
काग दाजु, काग दाजु। आज चाहिँ पाँच गडा सकियो, खतम। हाम्रो खेतुवा सकियो साथीहरू। आजको क्यामेराम्यान चाहिँ कुल्फीवाला भैया हम भेटा गए हैं।
A few moments later.
Hello guys, नमस्ते एन्ड राम राम। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ सुरु गर्दछु। म पनि एकदमै सन्चै छु साथीहरू। सो आज चाहिँ यस्तो लुकमा देख्न सक्नुहुन्छ। आज चाहिँ हामीहरू वर्षको एक दिन, वर्षको एकचोटि नै धान रोप्ने समय आउँछ होइन साथीहरू। त्यही भएर हामीहरू पनि आफ्नो घरमा धान रोप्ने सुरु भइसकेछ। त्यही भएर म चाहिँ भ्लग पनि सुरु गरिसकेछु। एउटा खेत चाहिँ हामीहरू लगाएर हिजो सकियो। अब आज चाहिँ हामीहरू लास्ट पाँचवटा उइरा भन्छन् कि के भन्छन् साथीहरू, पाँच गडा रहेछ के। त्यही भएर हामीहरू त्यो पाँच गडालाई सकाउनका लागि आज सुरु गरिसकेछौँ धान रोपाइ। सो साथीहरू, आज चाहिँ फर्स्ट भिडियोमा लास्ट यो खेत सकाइ हो। अनि यो बहिनी चाहिँ आज हाम्रो घरमा रोप्ने नाइ अरे, आन। आज चाहिँ मेरो बहिनी चाहिँ पाटलु हाम्रो घरमा रोपाइ चलिरहेछ, त्यही पनि उता अर्को घरमा के बोलाउने गर्छन् के, मन्जोरी भन्छन् के साथीहरू, मन्जोरी बोलाछन्। अनि त्यही घरमा जाला छ। हामी चाहिँ आफ्नो घरमा रोप्ने हो, आफ्नो घरमा रमाउने हो। सो हामीहरू चाहिँ बिउ सिउ बोकेर सकिसकेछौँ। अब उता पानी हाल्नु छ। बहिनी आज अर्कै घरमा जान्ला छ। हामीहरू चाहिँ आफ्नो घरमा रोपाइ गर्छौँ के साथीहरू। यो चार्जर लगाएर गइसक्यो, तारदेखि उता मेरो घरमा भौका भौका साथीहरू, भौका। अनि म आफ्नो फाइनल लुक्समा आइसकेछु, यही हो। कोही कोही त मुख ढाक्ने गर्छन्, तर म चाहिँ मुख ढाक्ने होइन, यस्तै हो। यो हो मेरो कपाल ढाक्ने, किनकि हिलो आउँछ क्या साथीहरू। सो धेरै दिनपछि फेरि म आइसकेछु धान रोपाइको दिन। जान्छु अब धान रोप्न। मेरो लुक्स यस्तो लुक्स, यो सर्ट यो भित्रको उसमा कस्तो काली भइगयो 2 दिन लगाएर। काली। आज 3 दिन। यो चाहिँ जानको लागि खाना खान लाग्छ कि, यसले अर्को घरमा जान्छ। हामीहरू यो बिउ बोकेर सकाइसक्यौँ, उता बोकिसक्यौँ। फुफू, टु सेक धरलो, खेतुवा सेक धरलो। उहाँ चाहिँ सकेर बस्नु भएको छ, हामीहरू अब लगाउने। साथीहरू, बर्खाको दिनमा यो फर्सीको मुन्टो खान लाग्छ नि हेर्नु। ठुलो मम्मी मासु खाने समयमा, हन फुफू, मासु खाने समयमा किन मुन्टो खाएको हो फर्सीको?
मुन्टो त धेरै मिठो लाग्छ।
के लाग्छ ठुलो मम्मी? हाली बोटो, हाली बोल।
बिहानी बिहानी।
हेलो कहिदो, नमस्ते कहिदो।
मै निकट हूँ।
गुड मर्निङ कहिदो बिहानी बिहानी।
के बनाए कहता थे हम बिहानी बिहानी।
त्यो हेर्नु, मलाई देखेर कसरी भोक्न लाग्छ, नआ भनिरहेछ मलाई घरमा। अब हामी चाहिँ रोप्न जान लाग्छौँ। यहाँ चाहिँ ठुलो मम्मी चाहिँ फर्सीको मुन्टो, कस्तो यार, मासु खाने समयमा यस्तो मुन्टो खाने हो ठुलो मम्मी?
मुन्टो नखाने के खाने त, मासु कहाँबाट खाने?
अब खेतुवा सकिहाल्नु भएको छ, अब मुन्टो किन खाने त, मासु खानु पर्छ नि त।
मिठो हुन्छ कहाँ
मासु भन्दा। ल, म गएँ, ल। सो ठुलो मम्मीसँग कुरा गरिसकेको छु, अब म जान छु खेतपरि। सो हामीहरू चाहिँ अब पानीको पर्खाइमा बसिरहेछौँ, बोरिङले पानी हालिरहेछौँ। यता चाहिँ कुलो सुलो लाग्दैन, त्यही भएर बिचमा छ के हाम्रो खेत, त्यही भएर पानी सानी लाग्दैन, त्यही भएर बोरिङको पानीले हामीहरू पानी चढाउन लागेको। अनि पाँच गरामा पनि 1 घन्टा भइसक्यो, पानी अहिलेसम्म चढेको छैन के साथीहरू। अनि एउटा गरा मात्रै बाँकी छ, अब त्यो गरा सकेपछि अनि त्यो गडा सकेपछि अनि बन्द गर्ने, अनि त्यसपछि जोत्ने, अनि लगाउने, रोप्ने। त्यसपछि हाम्रो यो आजको खेत सकिएपछि हर्दुवा हुन्छ, हर्दुवा, त्यसपछि हर्दुवा।
हर्दुवाको ब्लग आउँछ।
अनि हर्दुवाको पनि ब्लग आउने गर्छ साथीहरू। यता चाहिँ मेरो भाइ बसिरहेको छ। यो साल चाहिँ मेरो भाइ पनि काम गर्ने भइसक्यो छ। अब के गर्ने, ठुलो भइसक्यो, काम गर्ने
अर्को साल पनि त गर्छु यहाँ, यो साल मात्रै गर्ने होइन।
यो साल ठुलो भइसक्यो, त्यही भएर अलि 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 गर्छ के
साथीहरू। अलि अलि होइन, धेरै गर्छु यार।
3 दिनको रोपाइमा मेरो फुपू चाहिँ काली भइसकेको छु भनेर अब चाहिँ घुङ्गन सुगट ओढ्दै हुनुहुन्छ। के गर्ने साथीहरू, यस्तै हो पारा मेरो फुपूको। हेर्नु त कस्तो लुकेर बसिराख्नु भएको छ। भाइ पनि आइसकेछ, ठुलो भइसकेछ। ऊ बेटा कति ठुलो भई, खै खै हेरौँ कति ठुलो भई।
सानै छु रे।
कुन क्लासमा पढ्छ है त?
9।
9मा पढ्छ अरे। यता मुख फर्काएर हेर्न, कति क्लासमा पढ्छ है?
9।
9 कि 9 भनिरहेछस्?
9 क्लासमा।
ए, 9 क्लासमा पढ्छस्। कस्तो मिठो घाम अब चर्किन्छ साथीहरू। हामी पनि घाम घाममा काम गर्न आइसकेछौँ। छाया छायामा पानी पुगेन। अनि त्यसपछि सोचेको थियौँ कि छाया छायामा पानी चरिसकेपछि छाया छायामा रोप्ने, छाया छायामा सकाउने भनेर। तर के गर्ने साथीहरू, हाम्रो यता पानी नै पुगेको छैन। एउटा गडामा त्यहाँ चाहिँ कुकुरले पानी खान आइसकेछ। हाम्रो गडामा पानी पुगेको छैन, त्यही भएर हामीहरू यसरी बसिया रहेछौँ। के गर्ने, यो बिउ चाहिँ बोकेर सकाइहाल्दैछौँ, फुफू र मैले बोक्यौँ। अनि यता हेर्नु त फुफू, खै हेरौँ, 2 दिनको रोपाइमा मुख छोप्ने अवस्था भइसक्यो। आज 5 गडा सकाएर के गर्नुहुन्छ?
दिनभरि सुत्दिन्छु के होला।
आज 5 गडा सकाएर नुहाउने हो।
दिनभरि सुत्दिने हो।
क्रिम ढास्ने हो मुखमा, दिनभरि सुत्ने हो, साँझतिर मासु चपाउने हो भाइ।
हामीहरू चाहिँ अब यस्तै बसिरहेछौँ। पुग्न पुग्न अवस्थामा आइसकेछ हाम्रो यो गडामा पानी। सो त्यही भएर हामीहरू पुगिन्छ अनि सुरुवात हुन्छ हाम्रो ट्र्याक्टरको। हाम्रो घरमा मल आइसक्यो, हाम्रो खेतमा मल आइसक्यो साथीहरू। के गर्ने, हाम्रो यता यस्तो अवस्था भइसक्यो छ, दुईटा कुकुर आछन् अनि तिनीहरूले हाम्रो काम लगाउने कट्टा चाहिँ बोकेर यहाँ परि ल्याइदिएछन्। हेर्नु त, कस्तो कुकुर रहेछन् यार, हरामी हरामी कुकुर। यो कट्ठा, हाम्रो कट्टा, हाम्रो कट्टा भन्छन् कि कट्ठा भन्छन्, यो कट्टा चाहिँ ल्याएर यहीँ पुगाइदिएर रहेछन्। यस्तो अवस्थामा कट्टा भेटियो कि?
फाटे छैन। नै फाटल भने।
हेर्नु त, फाटेछ कि? हरामी हरामी कुकुर रहेछन् यार। एउटा कट्टा चाहिँ त्यहाँ बसेर, एउटा कट्टा चाहिँ त्यसै छोडेर अनि कुकुरले चाहिँ लग्यो। गएको हिजो मैले चाहिँ भ्लगमा देखाउन सकिनँ, किनकि धेरै उता हिलो हिलो थियो, मोबाइल पनि कहाँ राख्नु, अनि धेरै कर्रा पनि थियो साथीहरू। त्यही भएर हिजोको हामीहरू कर्रा रोपाइ गऱ्यौँ अनि छिटै सकियो। अनि हिजो यो पनि सकाउने विचार थियो, पानी पाएनौँ, अर्का खेतको रोप्न लागिगे।
पानी नमिलेर।
अनि हामी थोरै थोरै 5 गराको लागि पानी देऊ भनेको 1 घन्टा 2 घन्टा त दिएनन्। के गर्ने, यस्तै हो। अब हिजो सकेन, आज सकाउने हो। आज छिट्टै सकेला कि सक्दैन त्यो चाहिँ थाहा भएन। पानी पुग्यो भने सकिन्छ। अनि आज चाहिँ यो छिट्टै सकाएर आराम गर्नेछौँ, विश्राम गर्नेछौँ। अनि साँझतिर के हुन्छ फुफू? साँझतिर?
साँझतिर खेत सकाएको पार्टी।
पार्टी? कस्तो पार्टी?
पार्टी मासुको।
चोक्टो। के हुन्छ बजै साँझतिर?
मासु खान्छु साँझतिर। क्या खान्छु?
आज छिट्टै सकेला कि नै?
आज सकिहालौँला।
सक्ने हो 5 गरा?
सकिहाल्छु।
फिक्स हो? फिक्स हो?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अरे, कहना क्या चाहते हो?
फिक्स हो, फिक्स?
ठिक छ।
फिक्स सकिन्छ?
अनि साँझतिर के काट्ने?
मासु खाने।
कस्तो अवस्था छ त त्यहाँको? फुफू, अ फुफू, आइ फुफू, कस्तो रमाइलोको जिन्दगी छ हन, काम गरी गरी। आजको पानी हेर्ने जिम्मेवारी चाहिँ हाम्रो फुफूलाई छ। अ फुफू, कतिको पानी पुगायो हौ? पुगिसक्यो सबै घरमा? त्यहाँ पुगे छैन अरे, लास्टको उसमा पुगे छैन। अब पानी मोटर चाहिँ बन्द गरिसकेछौँ। अब पानी हेर्ने चाहिँ जिम्मेवारी हाम्रो फुफूलाई। काले, ए काले, काले, हाम्रो यता रोप्न आइछ है। काले, ओ काले, त्यो पनि हाम्रो उसमा सामेल भएछ के, आजको लास्ट दिन मासु खान पाउँछु भनेर आछ रोप्नको लागि। काग पनि आइसक्नु भएको छ। काग दाजु, अ काग दाजु, ओ काग दाजु, किरमुला खोज्दै खोज्दै आएको काग दाजुले। फेरि चिसो पानी खायो, खेतमा काम गर्यो, रमाइलो बेग्लै हुन्छ। हेर्नु साथीहरू, बियाहरू छोटोरी ओर्के छुपुक छुपुक। सो साथीहरू, आज चाहिँ पाँच गरा सकियो। पाँच गराबाट यो सबै हाम्रो आजको यो सालको खेतुवा सकियो भनौँ त। अब म यो चाहिँ बखारी बाँध्न जानु लाग्छु साथीहरू। बखारी भनेको थाहा छ कि नै? उत्तर, दक्षिण, पूर्व, पश्चिम से सही बरकत आनिस।
आँगन घर भरा के आँगन बखारी बन्धा दिहिस।
घर से आँगन भराइस, घर भरा के आँगन भराइस। मै तोर बखारी बहान देहेटो, हमारो फे बखारी बन्धवाइस। लेओ बखारी भर देटो, मोरो बखारी भर देहो। अब अर्को उता जाम, आऊ। उता कुनाको बाँधिसकेछु, अब यता कुनामा आइसकेछु। खतम, हाम्रो खेतुवा सकियो साथीहरू। आजदेखि साँझतिर मासु खाने। आज मासु खाने साथीहरू, हाम्रो खेतुवा सकियो। यता हेर्न सक्नुहुन्छ, हाम्रो खेतुवा खतम। मैले बखारी बाँधेको कस्तो छ साथीहरू। उता चाहिँ बाबाले बाँध्नुभयो, यता चाहिँ फुपूले, उता चाहिँ मम्मीले, कुनामा यता दुईटा मैले। अनि साथीहरू, आजको क्यामेराम्यान चाहिँ बजै हुनुहुन्थ्यो। सिकाइ सिकाइ, अलिअलि सिकाइ सिकाइ क्यामेराम्यान बनाएको। अब कसरी खिचिदिनु भएको छ त्यो चाहिँ थाहा भएन। अब एडिट गर्दाखेरि हेर्नुपर्ने हुन्छ। आज खेतुवा सकियो, कस्तो लाग्यो बजै?
राम्रो लाग्यो।
राम्रो लाग्यो? आजको क्यामेराम्यान हाम्रो बजै। हाम्रो पाँच गरा सकियो साथीहरू, पाँच गरा त्यहाँदेखिको यहाँसम्म। उता चाहिँ एली भन्दैछ, मेरो फुफू एली भन्दैछ, यता म पनि छु भन्दैछ, म पनि काम गर्दैछु भन्दैछ। के गर्ने अब, सकियो। अब यो ढुने सुने यो सबै, यो ढुने, यो फरुवा ढुने, यो फरुवा। अब आजको हाम्रो यो वर्षको खेतुवा सकिसकेपछि हामीहरू के गर्ने साथीहरू, घुम्न जानु पर्ने हुन्छ। कसैको सकिया छैन भने भन्नु होला। अब यो खेतुवा सकिएको यही महिनामा हरडुवा खान्छ। हरडुवा भनेको मासु, सबै यो गाउँको सबैजनाले खेतुवा सकेपछि मासु खाने चलन छ, त्यसलाई भन्छन् हरडौवा। यो बाबाको मोबाइल अब जानुपर्ने हुन्छ हामीहरूले। अब कलुवा खाने समयमा सकेछौँ। खेती भनेको खेत सकियो फाइनली। अब हामीहरू चलिदिएको घर। मेरो अवस्था चाहिँ यस्तो छ साथीहरू, दुई दुईवटा फरुवा बोक्ने, उता कोही खाली हुनुहुन्थेन, अनि कसरी फरुवा लगु, कसरी फरुवा लगु, दुईटा काँध लगाएर लगाउनु लाग्छ के साथीहरू, दुईटा काँध। हामीहरू घर जान लाग्यौँ, हाम्रो छुट्टी भइसकेछ। अहिले देखिएँ नि त साथीहरू, खेती गर्ने जस्तो अहिले देखिएँ। देखाइनु कि नाइ बुढी, हेर त।
देखैनु, अखिस देखैनु, अखिस देखैनु, फरफर करल हस। खेतवा लगाए हस देखैनु कि नाइ अखिस? मै खेतवा लगाइना हस देखैनु कि नाइ?
देखले, देखले।
Follow me. आइजाऊ। घर नजिकै खेत भएको बेग्लै हुन्छ के। आयो, गयो, खायो, पियो, बस सकियो। खेती सकिएको यो सरसफाइ चलिरहेको छ। हामी नल्कामा आइसकेछौँ। सफा सफा गर्नुपर्छ, आफू पनि सफा हुनुपर्छ। त्यही भएर हामीहरू आइसक्यौँ। हाम्रो चाहिँ यतिको रास बचिसकेछ साथीहरू। खेती सकिया छैन, कसैको पुगिरहेको छैन भने किन्नलाई आइहाल्नु होला। यति चाहिँ रास थुप्रिया रहेछ हाम्रो आँगनमा। सो साथीहरू, कुल्फीहरूलाई खेती सकिने बित्तिकै, खेत सकिने बित्तिकै कुल्फीवाला भैया हम भेटा गए हैं। कुल्फीवाला। छ ठो लाऊ, छ ठो। ए, कुल्फीवाला भैया।
काम गलत नहीं होला नि।
कै रुपियाँ लेले?
30। 30। हिँडेको कहाँ? ए कुल्फी वाले भैया, कुल्फी आ गई है, चल खाने के लिए। कुल्फी वाला भैया आ गए थे, आइसक्नु भएको थियो, त्यही भएर हामीहरू यो कुल्फी किनेर आइसकेका छौँ। पहिले कुल्फी औरे मेर, अर्खिसके कुल्फी औरे मेर बाना। खेत सकेर अब यो मासु खान पाइन्छ कि पाइँदैन, त्यो चाहिँ थाहा भएन। अब कुल्फी खाएर बस्नुपर्छ। भाइ अनि फुफू अनि बजै, बाबा अनि मम्मी खाँदै हुनुहुन्छ।
म त चिल मोज मारिरहेको छु।
एउटा फुच्ची चाहिँ बचिसकेछ, त्यो फुच्चीलाई चाहिँ दिने होइन। म चाहिँ साथीहरू यस्तो बाख्रा डोर्न आएको, डोर्न भन्छन् कि चराउन भन्छन् कि क्या भन्छन्, त्यही आएको। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फुपूले चाहिँ भर्खर डोरिराख्नु भएको छ। हामी चाहिँ म र बजै चाहिँ डोरेर सकेर यहाँ शीतल हावा आउन छ नि, त्यही भएर बसिराखेका छौँ। यता चाहिँ बस्दा बस्दा हेरेको त कति राम्रोसित बिउहरू लगाउन लाग्छन् कि, ब्यार भन्छन् कि बिउ। यता त मेरो बाउ चाहिँ बसेर हेर्दै हुनुहुन्छ। हावा कस्तो शीतल लाग्छ, ओ my God, कपाल चिलायो यार। आफ्नो खेत सकेपछि अरूको यसरी मजाले शीतल हावामा बसेर हेरेपछि त ओहो, कस्तो रमाइलो हुन्छ क्या। आफ्नो लगाउँदाखेरि त ओ my God भन्ने जस्तो हुन्छ, म त मरिहाल्छु कि क्या हो भन्ने जस्तो हुन्छ। तर अरूको हेर्नलाई कस्तो शीतलो फिल हुन्छ, कस्तो शीतलो। साथीहरू, मेरो पात्लु चाहिँ आइसकेछ, काम गरेर धान रोपेर आइसकेछ। अब चाहिँ पात्लुलाई देखाम भनेको त पात्लु त लुक्दै लुक्दै जान्छ हौ। पात्लु, मेरो पात्लु आइसक्यो साथीहरू, पात्लु। मेरो बहिनी चाहिँ यहाँ खाएर आयो मासु। खै ओ बहिनी, ओ बहिनी, ओ पात्लु, ओ पात्लु। सो आजको भ्लगमा चाहिँ यो मेरो पात्लु चाहिँ खोइ किन आउँदै आउँदैन हौ। त्यही भएर म आज चाहिँ भ्लग चाहिँ यति नै, मेरो भ्लग चाहिँ यति नै। सो साथीहरू, आज खासै त्यसरी देखाउनु त सकिनँ। सो धेरै दिनपछि ल्याएकोमा सरी, माफ गरिदिनु होला मलाई। धेरै छिटो छिटो ल्याउन सक्दैन होइन, डेली भ्लग ल्याउन सक्दैन। जतिखेर समय आउँछ त्यतिखेर ल्याउँछु। छिटो छिटो खै किन पो ल्याउन सक्दैन। त्यही पनि साथ सपोर्ट गरिदिनु होला मलाई चाहिँ, नबिर्सिनु होला। एलिना सिरुवारलाई नबिर्सिनु होला साथीहरू। सो आज चाहिँ भ्लगको एन्ड गर्दैछु, अर्को दिन न्यू भिडियो नेक्स्ट भ्लगमा। सो आजको लागि bye bye, tata, good night.